नमस्कार, कन्सल्टेन्ट एजेन्सी सबैको जब नेपाल प्राली र मिडिया पार्टनर नेपाली खबर नेटवर्कमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
आज हामी यो भिडियो मार्फत सिङ्गापुरमा रोजगारको अवसर आएको छ। सिङ्गापुरबाट नेपाली कामदारहरूको माग भएर आएको छ। 200 जना हाउसकिपिङको लागि नेपाली कामदारहरू सिङ्गापुरबाट माग भएर आएको छ। म्यानपावरको नाम रहेको छ कन्टिनेन्टल ह्युमन रिसोर्स प्राली। तपाईँले म्यानपावर अफिसमा पनि अन्य जानकारीको लागि सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ, त्यसैले स्किप नगर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पर्क नम्बर पनि पाउनुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला। हामी यस्तै विभिन्न डिमान्ड सम्बन्धी जानकारी हाम्रो युट्युब च्यानलबाट ल्याउने गर्दछौँ र हाम्रो प्रयासको लागि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरेर सम्पूर्ण साथीहरूसम्म पुर्याउनु होला। तपाईँको फेसबुक वालमा त्यस्तै गरी फेसबुक ग्रुपहरूमा हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सिङ्गापुरले 6 वर्षपछि फेरि नेपाली कामदारहरू मागेको छ। सन् 2013 को अगस्तपछि संस्थागत रूपमा रोजगारका लागि सिङ्गापुरले नेपाली कामदारहरू लग्न बन्द गरेको थियो। त्यतिबेला एलन इन्टरनेसनल म्यानपावर कम्पनी मार्फत 9 जना नेपाली रोजगारका लागि सिङ्गापुर गएका थिए। सिङ्गापुरबाट नेपाली कामदारहरूको माग आएपछि वैदेशिक रोजगार विभागले सेवा शुल्क निर्धारण गर्न श्रम मन्त्रालयलाई पत्र पठाएको थियो। श्रम मन्त्रालयले बढीमा 50,000 रुपियाँ लिने पाउने निर्णय गरेको थियो। म्यानपावर कम्पनीले त्यहाँ जाने श्रमिकले 2,300 सिङ्गापुर डलर अर्थात् 1,86,000 रुपैयाँ तलब पाउने गरी फाइल पेश गरेको थियो। उनीहरू सिङ्गापुरको युनिभर्स मारिटाइम सोलुसन कम्पनीमा गएका थिए। त्यसयता व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर नेपाली कामदारहरू सिङ्गापुर गए पनि संस्थागत रूपमा बन्द जस्तै भएको थियो। सिङ्गापुर नेपाली कामदारहरूका लागि आकर्षक गन्तव्य भए पनि माग आउन नसक्दा त्यसको फाइदा नेपालले लिन सकेको छैन। व्यक्तिगत रूपमा भने चालु आर्थिक वर्षभित्र 48 नेपाली रोजगारका लागि सिङ्गापुर पुगेका छन्। यस वर्ष सिङ्गापुर जानेमा 3 महिला र 45 पुरुष छन्। यसपटक हाउसकिपिङका लागि 200 नेपालीको माग आएको छ। सिङ्गापुर जाने श्रमिकसँग अधिकतम 50,000 रुपैयाँ सेवा शुल्क लिने पाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्णय गरेको छ। वैदेशिक रोजगार विभागको ताहाचल कार्यालयले 4 दिन अघि कन्टिनेन्टल ह्युमन रिसोर्स प्रणालीलाई 100 जनाको पूर्व स्वीकृति दिएको छ। कार्यालयका निर्देशक सुरेश जोशीले म्यानपावर कम्पनीले 2 महिना पहिले नै पूर्व स्वीकृतिका लागि फाइल पेश गरेको भए पनि सेवा शुल्क लगायतका विषयमा टुङ्गो लाग्दा ढिलो भएको बताउनु भएको छ।
विस्तृत जानकारीको लागि तपाईले म्यानपावर कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। म्यानपावर कार्यालयको नम्बर तपाई कमेन्ट बक्समा जानुभयो भने पिन गरिएको देख्न सक्नुहुनेछ। त्यो नम्बरमा तपाईले सम्पर्क गर्नुभयो भने सम्पूर्ण कुराहरूको जानकारी पाउनुहुनेछ।
भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला। हामी यस्तै विभिन्न जानकारी तथा वैदेशिक रोजगारका डिमान्डहरू हाम्रो च्यानलबाट ल्याउने गर्दछौँ। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली सामु पुर्याइदिनु होला।
मलेसियाबाट आयो खुसीको खबर,
अर्को हप्ताबाट कामदार लैजान सुरु।
नेपाली खबर नेटवर्कमा यहाँलाई स्वागत छ। आज पनि हामी अर्को एउटा नयाँ अपडेटको साथ उपस्थित भइसकेका छौँ। मलेसियाबाट खुसीको खबर आएको छ।
अर्को हप्ताबाट कामदार लैजान सुरु गरेको छ मलेसियाले।
यसै विषयमा हामी आजको यो जानकारी लिएर आएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाउन नभुल्नुहोला। हामी यस्तै विभिन्न जानकारी तथा डिमान्डहरू हाम्रो युट्युब च्यानलबाट ल्याउने गर्दछौँ। मलेसिया सरकारले नेपालसहित बङ्गलादेश, इन्डोनेसिया, पाकिस्तान लगायतका देशबाट विभिन्न श्रमिक भर्ना गर्ने प्रक्रिया फेब्रुअरी 15 तारिकबाट सुरु गर्ने भएको छ। मलेसियाको मानव संसाधन मन्त्रालयले शनिबार जारी गरेको एक विज्ञप्ति अनुसार जनवरी 28बाट प्लान्टेसन पाम आयल क्षेत्रमा 20,000 जनालाई भर्ना गर्ने प्रक्रिया सुरु गर्न थालेको हो। यसको लागि श्रमिक भर्ना गर्ने रोजगारदाता कम्पनीले अनलाइन मार्फत आवेदन दिनुपर्नेछ। उत्पादन, सेवा, सुरक्षा र घरेलु श्रमिकका लागि भने फेब्रुअरी 15बाट सुरु हुनेछ। मलेसियाले श्रमिक ल्याउन सबै मापदण्ड तय गर्नुका साथै क्वारेन्टाइन बनाएपछि स्रोत देशबाट श्रमिक ल्याउन अनुमति दिन थालेको हो। अब रोजगारदाताले श्रमिक भर्ना गर्न गृह र मानव संसाधन मन्त्रालयबाट विशेष अनुमति लिन जरुरी नभएको मानव संसाधन मन्त्री सेरी एम सारावानद्वारा जानकारी विज्ञप्तिमा उल्लेख छ। विदेशबाट श्रमिक ल्याउनका लागि केलाङ भ्यालीमा 10,000 जना अट्ने क्षमताको क्वारेन्टाइनको व्यवस्था मिलाइएको जारी विज्ञप्तिमा भनिएको छ। मलेसिया आउन श्रमिकले नेपालमा विश्व स्वास्थ्य संगठन WHO द्वारा मान्यता प्राप्त कोरोना खोप लगाएको हुनुपर्नेछ। मलेसिया प्रस्थान गर्नुभन्दा 72 घण्टा अघि श्रमिकले RT-PCR परीक्षण गरेको हुनुपर्नेछ। मलेसिया पुगेपछि 7 दिन अनिवार्य स्वास्थ्य मन्त्रालयबाट तोकिएको क्वारेन्टाइनमा बस्नुपर्नेछ। क्वारेन्टाइनमा राखिएको दोस्रो र पाँचौं दिनमा RT-PCR check गरिनेछ। कोरोनाबाट संक्रमण भएमा निजी क्वारेन्टाइन तथा न्यून जोखिम उपचार सेन्टर PKRC मा राखिनेछ भने गम्भीर भएमा निजी अस्पतालमा पठाइनेछ।
यसको सबै खर्च रोजगारदाता अर्थात् कम्पनीले बेहोर्नेछ। नेपाली सहित विदेशी श्रमिकको लागि मलेशिया रोजगारी विगत 2 वर्षदेखि बन्द रहेको छ, जसले गर्दा मलेशिया आउन चाहेका नेपाली समेत आउन पाएका छैनन्। मलेशिया स्थित नेपाली दूतावासका अनुसार अहिले मलेसियामा करिब 1.5 लाख नेपाली श्रमिकहरू विभिन्न क्षेत्रमा कार्यरत छन्। तपाईँ पनि मलेशिया जान चाहनुहुन्छ, तपाईँले आउँदा दिनमा हाम्रो च्यानलबाट नयाँ डिमान्डहरूको अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कुन काम आउँछ त्यसको बारेमा हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र तपाईँ हामीलाई सम्पर्क गरेर अन्य जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर देखिराख्नु भएको छ। सम्पर्क नम्बरमा तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने वाट्सएपमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। हामी अर्को भिडियोको साथ अवश्य आउनेछौँ नयाँ डिमान्डको साथ मलेसियाको ल्याएर। तबसम्मको लागि भिडियोलाई सेयर गर्दै रहनुहोला, सम्पूर्ण नेपाली सामु पुर्याइदिनु होला। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ।
नमस्कार, इम्प्लोइमेन्ट एजेन्सी सबैको जब नेपाल प्राली र मिडिया पार्टनर नेपाली खबर नेटवर्कमा यहाँलाई स्वागत छ। आज पनि हामी अर्को नयाँ अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण कुराको जानकारी पाउनुहुनेछ। तपाईँ पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाई हाम्रो च्यानलको सदस्य बन्नुहोला, किनभने हामी यस्तै महत्त्वपूर्ण जानकारी हाम्रो युट्युब च्यानलबाट ल्याउने गर्दछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, जति सक्दो सेयर गर्नुहोला र तपाईँको मनमा लागेको कुरा भिडियोको कमेन्ट बक्समा गएर जानकारी गराउनुहोला।
लामो समयपछि नेपालीहरूका लागि मलेशिया रोजगार आधिकारिक रूपमा खुल्ला भएको छ। रोजगारी खुल्ला भएसँगै विभिन्न कम्पनीबाट माग आउन सुरु भएको छ। मलेसियाको 3वटा कम्पनीबाट सेक्युरिटी गार्डहरूका लागि नेपाली युवाहरूको रोजगारको अवसर आएको छ। अन्तर्वार्ता फागुन 7 गते हुँदैछ। कम्पनीले खाना बस्न फ्री हुने बताएको छ। विस्तृत जानकारीका लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सम्पर्क नम्बर र म्यानपावरको नाम तपाईँले पाउनुहुनेछ।
अब लागौँ डिमान्ड लेटरतर्फ। कम्पनीको नाम रहेको छ म्याग्नुस फोर्स एसडिएन बिएचडी। कामदारको पद सेक्युरिटी गार्ड, माग सङ्ख्या रहेको छ पुरुष 6 जना, न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष, मासिक तलब रहेको छ 1100 आरएम, नेपाली 31,370। ओभरटाइम कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन काम गर्नुपर्ने घन्टा 8 घन्टा रहेको छ भने हप्तामा 6 दिन काम हुनेछ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुनेछ। खाना बस्न सुविधा रहेको छ भने करार अवधि 2 वर्षको रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ नाइम सेक्युरिटी सर्भिस एसडिएन बिएचडी। कामदारको पद सेक्युरिटी गार्ड, पुरुष, माग सङ्ख्या रहेको छ 37 जना, न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष, मासिक तलब 1100 आरएम रहेको छ भने नेपाली 31,370। ओभरटाइम कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन काम गर्नुपर्ने घन्टा 8 घन्टा रहेको छ। हप्तामा काम गर्नुपर्ने 6 दिन छ भने वार्षिक बिदा कम्पनीको नियमअनुसार हुनेछ। खाना बस्न सुविधा रहेको छ। करार अवधि 2 वर्षको रहेको छ। त्यसै अर्को कम्पनीको नाम रहेको छ ओमो सेक्युरिटी एसडिएन बिएचडी। कामदारको पद सेक्युरिटी गार्ड, माग सङ्ख्या 6 जना पुरुष, न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष, मासिक तलब 1100 आरएम रहेको छ, नेपाली 31,370। ओभरटाइम कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन काम गर्नुपर्ने घन्टा 8 घन्टा रहेको छ। हप्तामा काम गर्नुपर्ने 6 दिन रहेको छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुनेछ। खाना बस्न सुविधा रहेको छ। करार अवधि 2 वर्षको रहेको छ। अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँमा फागुन 7 गते फेब्रुअरी 18 2022मा हुनेछ। म्यानपावरको नाम रहेको छ अल हाया एचआर सोलुसन पराली, शान्तिनगर 14 काठमाडौँ रहेको छ। अन्य जानकारीको लागि तपाईँले हाम्रो भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई सेयर गर्नुहोला जति सक्दो र लाइक गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाउन नभुल्नुहोला, किनभने हामी यस्तै विभिन्न वैदेशिक रोजगार सम्बन्धी जानकारी हाम्रो युट्युब च्यानलबाट ल्याउने गर्दछौँ। हामी अर्को भिडियोको साथ अवश्य आउनेछौँ। आजलाई चाहिँ यति नै।